गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सवाकारं यावद् भजति मनुजस्तावदशुचेः परेभ्यः स्यात् क्लेशो जनन मरण व्याधि निलयः। यदात्मानं शुद्धं कलयति शिवाकारमचलं तदा तेभ्यो मुक्तो भवति तदा श्रुतिरपि। श्रुति भगवती के बताउनुहुन्छ भन्दाखेरि मानिसको जबसम्म यो मृतक तुल्य देहमा देह त चेतनात्मा नहुने बित्तिकै विशेष चेतना निक्लेर जाने बित्तिकै यो देह तत्काल मृतक तुल्य भइहाल्दछ, मृतकै हुन्छ, तुल्य नभएर मृतकै हुन्छ। जबसम्म यो देहमा आसक्ति रहिरहन्छ, देहमा आसक्ति भइरहेपछि ऊ जहिले पनि के हुन्छ, ऊ अशुद्ध हुन्छ, अपवित्र हुन्छ। किन भन्दाखेरि शरीरमा आसक्ति हुने बित्तिकै शरीरमा म भन्ने बुद्धि भयो, म भन्ने बुद्धि भएपछि जन्म हुने भयो, बढ्ने भयो, ठुलो हुने भयो, बुढो हुने भयो, रोग लाग्ने भयो, मृत्यु हुने भयो। अनि शरीरलाई म भनिसकेपछि यो शरीर मलमूत्रको भाँडो हो, यो दिसा पिसाब रगत आदि हड्डी मासु हरौँ जुन कुरा एक एक अङ्ग अलिअलि थोरै थोरै झिकेर अगाडि राखेर यो म हो भन्ने बुद्धि हुँदैन कसैलाई। त त्यही धेरै रूप धेरै हुँदाखेरि कसरी म होला, त्यो हुँदैन। र यसैमा म भन्ने हुनाले अत्यन्त अपवित्र भइरहेको हुन्छ। त्यहीँभित्र शरीर छ, शरीरभित्र रगत छ, रगतमा लतपतिएको आफू, दिशा पिसाब छ, दिशा पिसाबमा लतपतिएको, यी शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा लतपतिएको आत्मा कसरी पवित्र रहला? किनकि यी शरीरमा तादात्म्य धार भइसकेपछि त अपवित्र भइहाल्ने भयो, जन्म मृत्यु पनि आइहाल्ने भयो, सम्पूर्ण रोगको घर पनि सँगै आउने भइहाल्यो। रोगै रोगको घर यो शरीर अत्यन्त आनन्द स्वरूप आफू हुँदा हुँदै पनि यही शरीरलाई म भनेको कारणले गर्दाखेरि हामी रोगी हुनु परेको छ। रोग लाग्दाखेरि त्यो रोगको अनुभव हामीलाई हुन गइरहेको छ। यसै दुःखी जीवन बिताउनु परेको छ। अनि यो फेरि कस्तो हो भन्दाखेरि सम्पूर्ण रोगै रोगको आश्रय कहाँ हो भन्दाखेरि यही नै शरीर हो, कुल शरीर हो। सुख र दुःखको आश्रय पनि यही शरीर हो, मन सूक्ष्म शरीर हो। यो सबै दुःखै दुःखको घर हो शरीर। अनि यसलाई आफू मानेपछि अथवा यसमा तादात्म्य ध्यास भइसकेपछि विभिन्न किसिमका क्लेशहरू हामीले खुब भोग्नु पर्दछ। अविद्या शरीरलाई लिएर हुन्छ, अस्मिता म यस्तो हुँ भन्ने अहङ्कार शरीरलाई लिएर हुन्छ, राग शरीरलाई नै लिएर हुन्छ, द्वेष पनि शरीरलाई लिएर हुन्छ, अभिनिवेश पनि शरीरमै आत्मबुद्धि गरेर हुने हो। पञ्चक्लेशहरूले आक्रान्त पारेको छ यो, अनि दुखी भएर भोग्नु परिरहेको छ।
जब यसलाई म होइन भनेर निश्चय गर्यो, आत्माहं बुद्धिजं पुण्यं न भूतो न भविष्यति, म आत्मा हुँ भनेर उसले यदि निश्चय गर्दछ भने, उसले यदि निश्चय गर्दछ भने म आत्मा निश्चय गरेको। प्रवचन आइरहेछ, तपाईँ आज नेटले काम गरिरहेन। यदि उसले आत्मा आत्मा नै हुँ भनेर निश्चय,
रोकी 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 आइरहेछ हजुर।
आवाज आएछ, आवाजहरू आइरहेछ।
रोकी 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 आइरहेछ हजुर।
ए, यहाँको नेटै त्यस्तै छ। अब त्यो पनि डाटाबाट गरिरहेको छु मैले, नेट त लागेको छैन, डाटा पनि राम्रोसँग चल्दो रहेछ। जब शरीरमा तादात्म्य ध्यास हुँदैन, त्यो नहुने बित्तिकै के हो भनेदेखि सबै दुःखका उपाधिहरू गए, एकैपल्ट जान्छ यो। उसमा रोग पनि लाग्दैन, जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन, बुढो पनि हुनु पर्दैन। दुःख क्लेशहरू, पाँचवटा क्लेशहरू, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी सब एकैताली खर्लाखुर्लुप्प जान्छ। सिसाको घर फुटे झैँ चरम चुरुम्म परेर केही नरहे झैँ यो पनि गइहाल्छ, सबै जान्दछ, केही रहँदैन। शरीरलाई आत्मा भने सबै आउने, आफू भने सबै आउने भयो। शरीरलाई आफू नभएर आत्मालाई नै आफू भनेर मान्यो भनेदेखि अब उसमा चाहिँ सजिलैसँग सम्पूर्ण दुःखहरू हटेर जान्छन्, सबै उपाधिहरू हटेर जान्छन्, सम्पूर्ण क्लेशबाट मुक्त हुन्छ, शुद्ध आत्माको साक्षात्कार हुन्छ। अहिले त के छ भन्दाखेरि वासना आइरहेको छ, सम्पूर्ण वासनाहरू आइरहेका छन्। वासना नै के हो? बन्धनको कारण हो। वासना भनेको अरू केही नभएर इच्छा हो। कुनै केही बन्ने इच्छा, केही हुने इच्छा, केही ल्याउने इच्छा, केही खाने इच्छा, केही लाउने इच्छा, यी सबै इच्छा हो, चाहना हो, यसैलाई वासना भनेर भनिन्छ। यो वासनै वासनाको पुञ्ज चाहिँ के हो? मन हो। मन भन्ने वस्तु छुट्टै अर्को केही छैन, मन भन्ने वस्तु अर्को छुट्टै केही छैन। यही वासनाको पुञ्ज नै के हो? मन हो। वासना नष्ट भए मन नाश भइहाल्दछ, किनकि वासनै वासनाको पुञ्ज मन भएपछि वासना सम्पूर्ण नष्ट भयो। वासना नष्ट हुने के हुन्छ? मन भन्ने वस्तु रहला त है? रहँदैन, किनकि वासनाको पुञ्ज नै मन हो। वासना नष्ट भए मन नाश हुन्छ, मन नाश भइहाल्दछ। त वासना भनेको भने त्यही इच्छा चाहना भनेपछि इच्छा गर्नु भएन, चाहना राख्नु भएन, आसक्ति हुनु भएन, एट्याचमेन्ट हुनु भएन, राग हुनु भएन कुनै वस्तुप्रति, द्वेष पनि हुनु भएन। त्यो वासना पनि दुई प्रकारको वासना हुन्छ फेरि, एउटा अशुद्ध र एउटा शुद्ध। अशुद्ध वासनाले चाहिँ देहमा आत्मबुद्धि गराएर विभिन्न किसिमका भोगमा डुबाइदिन्छ, चाहनाहरू बढ्दै जान्छ, इच्छाहरू बढ्दै जान्छन्। तर शुद्ध वासना छ भनेदेखि शुद्ध वासनाले चाहिँ के गर्छ? आत्मामा म भन्ने भाव हुन्छ, आत्मामा आफैले म भन्ने भाव हुन्छ यसले, शुद्ध वासनाले। त्यसैले त्यो ब्रह्मविद्या जो छ, ब्रह्मविद्याले के गर्छ भन्दाखेरि अज्ञानलाई पनि नाश गर्छ। ब्रह्मविद्याले अज्ञानलाई नाश गर्छ, वासनालाई नाश गर्छ, मन सबै नाश गरेर ब्रह्मानन्दको अनुभव गर्दछ। ब्रह्मानन्दको अनुभव गर्दछ। ब्रह्मानन्दले अज्ञान जति सबै हराएर जान्छ, विद्याले अविद्यालाई नाश गरिदिन्छ। ब्रह्म वासनाले विषय वासनालाई नष्ट गरिदिन्छ। विषय वासना नष्ट हुने मनोनाश हुन्छ। ऊ ब्रह्मानन्दमा चुर्लुमा डुबेर ब्रह्मस्वरूप भएर ब्रह्मको अनुभव गरिरहन्छ।
त्यसैले अज्ञानबाट उत्पन्न भएको अहङ्कार नै दुःखको बीज हो, तृष्णाको कारण हो। यो अहङ्कार कहाँबाट उत्पन्न हुन्छ? अज्ञानबाट उत्पन्न हुन्छ। अहङ्कार भनेको शरीरमा म भन्ने बुद्धि नै हो, यो अज्ञानबाट उत्पन्न हुन्छ। अज्ञान भएपछि बल्ल ज्ञान हुँदैन, ज्ञान नभएपछि के हुन्छ? अब शरीरमा अहम बुद्धि हुन्छ, त्यही अहङ्कार सुरु भयो। यो दुःखको अन्त्य भएपछि शरीरलाई म भन्ने भएपछि त्यो दुःखको बीज सुरु भइहाल्यो, तृष्णा पनि आउने भइहाले, राग पनि आउने भइहाल्यो, सबै आउँछ। यो चित्तको उत्पत्तिमा जगत उत्पत्ति हुन्छ। हेर्नुहोस् है, जाग्रत र स्वप्नमा तपाईँले देख्नुभएको छ, जब चित्तको उत्पत्ति हुन्छ, चित्तको उत्पत्ति भनेको के हो? विषयको चिन्तन हो, अरू केही होइन। चित्तमा विषयको चिन्तन गरेको छ भने जगत उत्पत्ति हुन्छ। यदि उत्पत्ति भएको छैन, चित्तको उत्पत्ति भएको छैन अथवा चित्तले कुनै वस्तु चिताएको छैन भने चित्त लय हुँदाखेरि जगत पनि लय हुन्छ, लीन हुन्छ। यसैले चित्तद्वारा नै संसार खडा भएको हुनाले यो जगत चित्तको खेल मात्र हो, केवल मनको खेल मात्र हो। सङ्कल्प विकल्प गरेका कारणले देखिरहेको छ, अन्यथा ग्रहण भइरहेको छ। जाग्रत पनि अन्यथा ग्रहण हो र स्वप्न पनि अन्यथा ग्रहण हो। अन्यथा भनेको आत्मादेखि बाहेक अरू सबै हो। त्यसैले अन्यथा ग्रहण जाग्रतमा पनि छ, स्वप्नमा पनि छ। चित्त पनि जाग्रतमा पनि चित्त उत्पत्ति भइरहेकै छ अन्यथा ग्रहणद्वारा, स्वप्नमा पनि चित्त उत्पत्ति भइरहेको छ अन्यथा ग्रहणद्वारा। सुसुप्तिमा चाहिँ नि चित्त लय भएर बसिया हुन्छ, अज्ञानमा गएर लय हुँदाखेरि उसको अन्यथा ग्रहण छैन। त्यतिखेर अन्यथा ग्रहण छैन, लय भइरहेको छ। अब जगत नि है, जगत पनि देखिँदैन। जाग्रत र स्वप्नको जस्तो जाग्रतको जगत पनि देखिँदैन र स्वप्नको जगत पनि देखिँदैन। जब सुसुप्तिमा गएपछि चित्त लीन हुन्छ। यसबाट के थाहा हुन्छ भन्दाखेरि चित्त भए संसार देखिँदो रहेछ, चित्त चञ्चल भए, चित्त भएको अर्थ चित्त चञ्चल भए संसार देखिँदो रहेछ। चित्त शान्त भएदेखि, चित्त शान्त हुँदाखेरि होसमा भए समाधि हुन्छ, ब्राह्मी स्थिति प्राप्त गर्छ। बेहोसमा भए लय हुँदा सुसुप्ति हुन्छ। चित्त त चित्तै हो। यसैले होसपूर्वक हामीले बस्नु पर्दछ। त अहङ्कार कहाँ बस्छ नि भन्दाखेरि अहङ्कार बस्ने पनि तिनवटा हाम्रा शरीर छन्, यो तिनवटै शरीरमा बस्छ। यो थुल शरीरमा पनि अहङ्कार हुन्छ, म भन्ने बुद्धि। सूक्ष्म शरीरमा पनि त्यो अहङ्कार बसिरहेको हुन्छ र सुसुप्तिमा पनि अहङ्कार रहिरहेकै हुन्छ। सुसुप्तिमा अहङ्कार नाश भएको हुँदैन, केही समय ऊ के हुन्छ, केही समयका लागि लीन भएको हुन्छ, पछि फेरि बिउजेपछि त्यो अहङ्कार जस्ताको तस्तै भएर आउँछ। हामीलाई सुसुप्ति अवस्थामा हुसुक्क निदाएको बेलामा आनन्द त भएको हो, तर वासना नभुटिएको हुँदा, चित्त नाश नभएको हुँदा भोलिपल्ट बिउजिने बित्तिकै चित्त फेरि खडा हुन्छ र फेरि अन्यथा ग्रहण पनि हुन्छ, वासना पनि हुन्छ, संसार जस्ताको तस्तै देखिन्छ। सुसुप्तिमा पुग्दाखेरि संसार एउटा पनि देखिया थिएन, अखण्ड आनन्द सिवा केही पनि थिएन। त्यो स्थितिमा पुगिसक्दाखेरि पनि वासना नभुटिएको कारणले गर्दा, संसारलाई मिथ्या सिद्ध गरी नसकेको कारणले गर्दा, ब्रह्मसँग एकाकार भएर मिलिसक्दाखेरि पनि भोलिपल्ट बिउजेपछि यो फेरि उठेपछि चित्त खडा हुन्छ र अन्यथा ग्रहण द्वैत पदार्थको कल्पना गर्छ, सङ्कल्प गर्छ, फेरि संसार जस्ताको तस्तै देखिन्छ। यदि चित्त लय भएको पनि छैन र विक्षेप पनि छैन, चित्त लय भएको छैनको अर्थ सुसुप्ति होइन, विक्षेप पनि छैनको अर्थ विक्षेपको अर्थ चित्त चञ्चल हुनु हो, अन्यथा ग्रहण हुनु हो। विक्षेप पनि छैनको अर्थ निश्चल हुनु हो, बहिर्मुखी नहुनु हो, विषय केही पनि नचिताउनु हो। त्यो हुने बित्तिकै विषयको आभास पनि छैन भने, विषयको पनि आभास पनि छैन भने ऊ के हो? ऊ ब्रह्म नै भएर बस्दछ। चित्त लय भएको पनि छैन, विक्षेप पनि छैन, लयको अर्थ सुसुप्ति छैन, विक्षेपको अर्थ जाग्रत स्वप्न छैनन्, होइन, निश्चल छ र विषयको आभास पनि छैन भने के हुन्छ? ऊ ब्रह्म हुन्छ, ब्रह्म भएर बसेको हुन्छ। यदा नलियते चित्तं न च विक्षिप्यते पुनः अनिङ्गन मनाभासं निष्पन्नं ब्रह्म तत्तदा। अब यो जगत हुनु र नहुनु चाहिँ के भन्दाखेरि चित्तमा भर पर्छ। चित्त चले जगत छ, चित्त नचले जगत छैन, अहिले नै, भोलि पनि होइन। तपाईँको आफ्नै चित्त आफै नै विचार गर्दा हुन्छ। तपाईँको चित्त चल्यो भने मानिलियो जगत छ, किनकि जगत खडा गर्ने चाहिँ तपाईँको चित्त हो। चित्तले सङ्कल्प गर्छ, चिताउँछ, जगत फेरि देखिहाल्छ, छैन कसरी भन्ने। जसरी मरिचमा, खोर्सानीमा त्यो पिरो आफ्नै स्वभाव हो, उसको कहीँबाट ल्याउनु पर्दैन। खोर्सानीको पनि के हो स्वभाव पिरो हुनु हो, मरिचको पनि स्वभाव पिरो हुनु हो, कहीँबाट ल्याउनु पर्दैन, आफ्नै स्वभाव। त्यस्तै भए चाहिँ ब्रह्ममा पनि जगत हुनु उसको स्वभाव, ब्रह्ममा जगत हुनु ब्रह्मको उसको स्वभाव हो। स्वभावको अर्थ के? चित्त चले ब्रह्ममा जगत देखिन्छ, चित्त नचले जगत छैन, जगत नभएपछि ब्रह्म मात्रै छ। याद भयो कि भएन? अलि राम्रोसँग विचार गर्नुहोस्। दृष्टान्त के थियो? खोर्सानी अथवा मरिच, यी दुवैमा के हुन्छ? पिरो भन्ने वस्तु स्वाभाविक रूपले आफैमा हुन्छ, उसको आफ्नै निजी उसको स्वरूप हो, कहीँबाट ल्याउनु पर्दैन। त्यसै गरी ब्रह्ममा जगत हुनु पर्छ, किनकि ब्रह्म त व्यापक वस्तु हो। व्यापक ब्रह्ममा तपाईँ हामीले जगत देख्यौँ, यति हो त भएको जगत देख्यौँ कि नभएको जगत देख्यौँ? चित्त चलेदेखि जगत देखिन्छ, जाग्रत स्वप्न। चित्त नचलेदेखि जगत देखिँदैन, सुसुप्ति समाधि। वस्तु नदेख्नु समाधि र सुसुप्तिमा बराबर छ। वस्तु देख्नु जाग्रत र स्वप्नमा बराबर छ। वस्तु देख्नु चाहिँ अन्यथा ग्रहण अथवा वस्तु देख्नु, जगत देख्नु चाहिँ जाग्रत अवस्था र स्वप्न अवस्थामा बराबर छ। जाग्रतमा पनि संसारका वस्तुहरू देखिन्छ, स्वप्नमा पनि संसारका वस्तुहरू देखिन्छ, देखिनुमा कुनै पनि भिन्नता छैन, दुवैमा बराबर छ जगत देख्नुमा। अब जगत नदेख्नु पनि बराबर छ। जगत नदेख्नु सुसुप्तिमा र समाधिमा बराबर छ। सुसुप्तिमा पनि जगत देखिँदैन र समाधिमा पनि जगत देखिँदैन, बराबर भयो। त्यसै फरक के हो त? त्यसै जाग्रत र स्वप्नमा के फरक भयो र सुसुप्ति र समाधिमा के फरक भयो? वेदान्त विचार मार्ग विचार गर्नुपर्छ। जाग्रत र स्वप्नमा चाहिँ नि यो फरक छ कि तपाईँ हाम्रो चित्त चलिसकेपछि यिनै इन्द्रियले ईश्वर सृष्ट वस्तुहरूको दृश्यको दर्शन गर्छ, देख्छ, ती विषयलाई भोग गर्छ। ईश्वर सृष्ट वस्तुलाई आफ्ना इन्द्रियहरू, जीवात्माले आफ्ना इन्द्रियहरूले ईश्वर सृष्ट वस्तुलाई भोग गर्छ। जाग्रत अवस्थामा भोग गर्ने सम्पूर्ण विषयहरू ईश्वर श्रेष्ठ हुन्। ईश्वरले सृष्टि गरेको हो, तपाईँले सृष्टि गरे होइन। जाग्रत सबै वस्तुहरू एउटा पनि बाँकी छैन। उही तपाईँले एक ठाउँमा बसेर, एक्लै बसेर कल्पना गर्नुभयो, मनोराज्य खडा गर्नुभयो भने त्यो अर्कै कुरा हो, तपाईँको चिन्तना हो, तपाईँको कल्पना हो। होइन भने जति पनि वस्तु देखेर भोग हुन्छ विभिन्न इन्द्रियद्वारा, त्यो सबै के हो? ईश्वरद्वारा सृष्टि गरेको वस्तु हो। यति फरक जाग्रतमा यो छ। अनि स्वप्नमा चाहिँ देखेको सारा विषय भोगहरू, सारा वस्तुहरू ईश्वर सृष्टि केही पनि होइन, तपाईँले सृष्टि गरे हो। जीवात्माको मनले सङ्कल्प गरेको वस्तु मात्रै हो, सङ्कल्प सिवाय केही पनि छैन। त्यसैले सङ्कल्प भन्ने बित्तिकै वासनामय, कुनै वस्तु भएर देखिया होइन, सङ्कल्पद्वारा भएको हो। सङ्कल्प भन्ने बित्तिकै वासनाद्वारा देखिया परेको। जाग्रतमा देखेका वस्तुहरूको वासना मनमा बसिरहेको छ, अन्तःकरणमा बसिरहेको छ, त्यही वासना अनुसारको वस्तुहरू चाहिँ सङ्कल्पद्वारा खडा हुन्छ, त्यही देखिन्छ स्वप्नमा। त्यसैले के फरक भयो जाग्रत र स्वप्नमा भन्दाखेरि जाग्रतको दृश्य ईश्वर सृष्टि, स्वप्नको दृश्य तपाईँको सृष्टि, जीव सृष्टि। अब समाधि र सुषुप्तिमा के फरक छ नि? दुइटैको मन नचल्नु जो अवस्था हो, यो चाहिँ नि सुषुप्ति अवस्था र समाधि अवस्थामा बराबर छ। सुषुप्तिमा पनि मन चल्दैन, शान्त भएर बसिया हुन्छ अज्ञानमा गएर लीन भएको हुनाले, र समाधिमा पनि मन चल्दैन। समाधिमा बोधपूर्वक भएको हुँदाखेरि ऊ ब्रह्मतत्त्वको ज्ञान हुन्छ, उसलाई अनुभव हुन्छ। सुषुप्तिमा अज्ञानपूर्वक भएको हुँदाखेरि भोलिपल्ट पुँजी भई जस्ताको तस्तै संसार देखिन्छ। त्यसैले समाधि सुखमा हामी जानुपर्दछ। यसैले ज्ञान भएपछि शरीर छौन्जेल कर्ममा चेष्टा त हुन्छ। ज्ञान भयो, ज्ञान भएपछि अज्ञान नष्ट भयो, अज्ञान नष्ट हुन्छ। अज्ञान नभएपछि कर्म गर्छ कि गर्दैन त? उनले खानु पर्यो, लाउनु पर्यो, सारा व्यवहार गर्नु पर्यो, कर्म गर्छ कि गर्दैन? भन्दाखेरि ज्ञान भएपछि पनि शरीर छौन्जेलसम्म कर्ममा उसको चेष्टा चाहिँ हुन्छ, कर्म गर्छ उसले, कर्ममा चेष्टा हुन्छ, कर्म कसरी गर्नुपर्ने हो त्यसै गरी गर्छ, कर्म बिगारेर गर्दैन, सुपारेरै गर्छ, कर्म गरिरहेकै हुन्छ, तर इच्छा हुँदैन, कर्ममा प्रवृत्ति हुँदैन। ऊ आफै गर्नुपर्ने आइपरेको कुराहरू गरिदिन्छ मात्रै, उसले इच्छापूर्वक गर्दैन, प्रवृत्त भएर गर्दैन, आसक्ति हुँदैन। कर्ममा प्रवृत्ति हुन्छ तर आसक्ति हुँदैन। कर्ममा प्रवृत्ति हुन्छ, कर्म गर्छ, कर्ममा प्रवृत्ति हुन्छ। कर्ममा प्रवृत्त भइसक्दाखेरि पनि त्यो कर्मप्रति उसको आसक्ति हुँदैन, त्यो कर्मको फलको पनि उसलाई आसक्ति हुँदैन। त्यसैले कर्ममा चेष्टा हुन्छ, इच्छा हुँदैन, प्रवृत्ति हुन्छ, आसक्ति हुँदैन। त्यसैले कर्म नगर्ने होइन, कर्म नगर्ने भनेर कहिल्यै भन्नु भएन भगवान्ले गीतामा। कर्म गर, कर्म गर, कर्म गर भनेर भन्यो, जताततै कर्मै कर्म छ। कर्मलाई नै सबैभन्दा ठुलो बताएको र यो गर्नै पर्छ भनेर भने हुनाले आज संसारले गीता मानेका छन्। गीता कुनै हिन्दू धर्मको बारेमा बताउने अथवा सनातन धर्मको बारेमा बताउने यो शास्त्र होइन। यो त दर्शन बताउने शास्त्र हो। दर्शन अलग हो, धर्म अलग हो। दर्शन के हो? आगोले पोल्छ भनेपछि, आगो समातेपछि पोल्छ भनेपछि सबै धर्मलाई पोल्छ। क्रिस्चियनलाई पनि आगोले पोल्छ, मुस्लिमलाई पनि आगोले पोल्छ, चाइनिजहरूको के विभिन्न छन्, क्याथोलिक, प्रोटेस्टेन्ट के के छन्, हिन्दू धर्मका कति आफ्ना छन् सम्प्रदायहरू, ती सबैलाई आगोले पोल्छ, यो सबैलाई पोल्छ। किनकि यो सिद्धान्त हो, यो दर्शन हो। त्यस्तै उपनिषद के हो? दर्शन हो। उपनिषदबाटै झिकेको गीता, वेदबाट झिकेको उपनिषद, सम्पूर्ण वेदहरूको सार नै के हो? उपनिषद हो। उपनिषद दर्शन हो। र उपनिषदलाई पनि मन्थन गरेर निकालेको मुख्य नौनी चाहिँ के हो? गीता हो। त्यस कारणले दर्शन हो, धर्म होइन। गीताको पुस्तक कुनै धर्म होइन, हिन्दू धर्मको वकालत गर्न आएको होइन, सनातनीहरूको धर्म बचाउनलाई आएको पनि होइन। यो त दर्शन हो। यो सबैलाई एउटै नियम लागू हुन्छ यसमा, चाहे त्यो हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे चाइनिज होस्, चाहे अमेरिकन, क्याथोलिक हुन् या प्रोटेस्टेन्ट हुन्, सबै के हुन्छ, यी सबै दर्शन भएको हुनाले सबैलाई छ, सबैलाई आवश्यक छ। त्यसैले यहाँ भन्नुहुन्छ के भन्दाखेरि कर्म गर्ने, गीताले के सिकायो? कर्म गर्न सिकायो। कर्म नगरिकन हुँदैन है, कर्म गर। कर्मण्येवाधिकारस्ते, तिम्रो अधिकार त कर्म गर्नमा नै छ। कर्म गर्नु तिम्रो अधिकार हो, गर्नुपर्छ, गर कर्म। यसैले कर्म गर्ने हो। कर्म गरिसकेपछि मैले यस्तो कर्म गरेँ भन्ने यस्तो भान चाहिँ हुनु हुँदैन। कुरो यति हो। कर्म मैले यो काम गरेँ भनेर कर्म गर्ने भन्ने जो बुद्धि हो त्यसलाई अहङ्कार भनिन्छ। त्यही त्याग नै हो। कोही मान्छे तीर्थयात्रामा जान्छन्, तीर्थयात्रामा गए, तीर्थयात्रा जाने हो, नजाने होइन। घरमा आएर म फलाना ठाउँ फलाना ठाउँ गएँ, फलाना ठाउँ गएँ, यहाँ गएँ, उहाँ गएँ, उहाँ गएँ, ऊ आए पनि त्यही, ऊ आए पनि त्यही, ऊ आए पनि त्यही, यो कुरा नगर भन्छ शास्त्रले। जाने काम हो, गयो, सकियो। यहाँ गएँ उहाँ गएँ भनेर त्यो अहङ्कार बढाउनु हुँदैन, अहङ्कार हो त्यो। त्यसैले के भन्छ भन्दाखेरि मैले कर्म गरेँ भन्ने जो बुद्धि हो, यो बुद्धिलाई अहङ्कार भन्छ। यो अहङ्कारलाई त्याग गर्नुपर्छ। अहङ्कारलाई नत्यागिकन अरू उपाय छैन। यो चित्तले जे जे वस्तुहरू चिताएको छन्, चिताएका सम्पूर्ण दृश्य पदार्थहरू सबै ब्रह्म हुन्, सबै ब्रह्म हुन्। अन्तःकरणले चिताएको, मनले चिताएका, चित्तले चिताएका कुराहरू जम्मै केवल ब्रह्म मात्र हुन्, ब्रह्म सिवाय केही पनि छैन। अन्तःकरण र यसले चिताएका दृश्य सबै आत्मा नै हो। त्यस कारणले आत्मैव तदिदं विश्वम, यो सारा विश्व ब्रह्माण्ड के हो? आत्मा नै हो। आत्मादेखि अतिरिक्त छैन। यो विश्व ब्रह्माण्डै आत्मा रूप हो। कर्मेन्द्रिय र ज्ञानेन्द्रियको चेष्टा अनात्म वस्तुमा हुन्छ। त्यो विचार गर्नुपर्ने कुरा। तपाईँ हाम्रो जो पाँचवटा ज्ञानेन्द्रियहरू छन्, त्यो ज्ञानेन्द्रिय कहाँ जान्छ? कि शब्दमा जान्छ, कान, स्पर्शमा जान्छ, त्वगेन्द्रिय छाला, रूप आँखामा जान्छ, रूप कस्तो छ, कस्तो राम्रो, आँखा सुन्दर सुन्दरी, ह्यान्डसम ब्युटिफुल भन्छन् आजकल, यो जान्छ। यो आँखाको दृश्यले हेर्छ त्यसले कारण।
रस, विभिन्न किसिमका स्वादहरू लिएर त्यसको फाइदा बेफाइदा सबै बताउँछ। जिब्रोको गन्ध, त्यो सुगन्ध हो अथवा दुर्गन्ध हो भन्ने कुरो घ्राणेन्द्रियले थाहा पाउँछ। त्यसैले यो कर्मेन्द्रिय र ज्ञानेन्द्रियको चेष्टा कहाँ हुन्छ भन्दाखेरि अनात्मा वस्तुमा हुन्छ। यसमा आत्मा लिप्त हुँदैन, अनात्मामा गइरहेको हुन्छ। जस्तो मानिलिउँ शब्द, कान पनि अनात्मा हो, कानले सुनेको शब्द पनि अनात्मा, दुइटै अनात्मा हुन्। त्वगेन्द्रिय छाला पनि अनात्मा हो, अनि छालाद्वारा जानिने वस्तु पनि स्पर्श पनि अनात्मा हो। रूप आउँछ अर्को, रूप आँखाले देख्ने रूप, आँखाले देख्ने जो रूप हो यो पनि अनात्मा, रूप पनि अनात्मा हो, आँखा पनि अनात्मा हो। रस, रसेन्द्रियद्वारा रसको ग्रहण हुन्छ, रसेन्द्रिय पनि अनात्मा हो र रसहरू पनि सबै त्यही रसेन्द्रियले ग्रहण गर्ने जो रस हो त्यो पनि जम्मै
पाइनँ, म सक्दिनँ अब, गाह्रो हो।
अनात्मा नै हुन्। त्यसैले कर्मेन्द्रिय र ज्ञानेन्द्रियको चेष्टा अनात्मा अवस्था हुन्छ, यसमा आत्मा लिप्त हुँदैन भनेर जसले जानेको छ ऊ साक्षी भावमा पुगिहाल्यो, ऊ ब्रह्म हुन्छ। अब साक्षी भावमा पुग्यो, ऊ ब्रह्मस्वरूपै हुन्छ। यदि वासना नाश भएको छैन भने वासना त नाश गर्नुपर्ने छ। एउटा दृष्टान्त दिइन्छ नि, जो लाटो कोसेरोको कुरा आउँछ शास्त्रमा, यसको लाटो कोसेरोले उदाएको सूर्यलाई जान्दैन, ऊ त रातिमा देख्ने हो, सूर्य उदय त आँखै देख्दैन। उदाएको सूर्यलाई लाटो कोसेरोले नजाने झैँ वासनाको घेराले घेरिएको तपाईँ हामी जति सुने पनि आफूलाई जान्दैनौँ। वासना नाश नगरिकन, वासनाको क्षय नगरिकन जति।